व्यापारीलाई कर्फ्यू गर्न पाइँदैन। पार्टीका लिकर व्यापारीलाई कर्फ्यू गर्न पाइँदैन।
यी चोरहरूलाई लहट्नै पर्छ। यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखेट्ने हो। देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो। देशका सम्पूर्ण युवाहरूलाई।
त्यो कुटेको देखेर नि बोलिनै छैन कि यति धेरै कुटेको। त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भन्न मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि।
बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। हेर्नुहोस्, हेर्नु है, बङ्गलादेशमा जुन हालत छ त्यो हालत हुन्छ।
चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर।
माफियाहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्ने दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशको धार्मिक संस्कृति।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। मैले कसैलाई केही गरेको छैन साथी।
यी प्रचण्ड बाबुरामले रोपेका बिउहरू हो। हेर्नु है, यति बेला तपाईँको देशमा धार्मिक द्वन्द्व, जाति हिंसा भड्किँदैछ, यो भइरहेछ। धरानमा पनि विगतमा पनि भएको थियो। अब त्यस कारणले गर्दाखेरि जति कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न। यी चोरा खन्ती पाकेटमा देश चलाएर हेर्नुहोस् होइन, प्रहरी दाजुभाइलाई बिचमा राखिरहेछन्। प्रहरी दाजुभाइलाई म के भन्न चाहन्छु हेर्नुहोस्, उहाँहरूले बाटो खाली गरिदिनुहोस्, छोडिदिनुहोस् भन्न चाहन्छु। आउनु पऱ्यो नि त।
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत।
के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज
नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7 जना प्रहरीले पिटेको थियो। पिटेर लतारे लतारे घिसारेर मरेको कुकुर लतारे यसो लिएर जानुभएको थियो।
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
भोलि ती 5 जना लग्नु भएन, अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै
भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ। निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे।
नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। 22 अर्ब पछौटा रकम असुल गर।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो। 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो।
शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले
बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, यी प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र?
तपाईँहरूले बङ्गलादेश बनाउनु
होइन, नालायक सरकारहरूको तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको प्रहरी दाजुभाइले दमन गर्न लागेको हो। यो हाम्रो र प्रहरी दाजुभाइ बिचको लडाइँ होइन।
अब हामीले त बोल्न त पायो नि अत्याचार विरुद्ध। हामीले आजदेखि होइन, 8 वर्षदेखि मैले बोलिरहेको छु विभिन्न विषयहरूमा आन्दोलनहरू।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि
अर्को व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा
यो देशमा हामी जस्तो युवाहरूले केही गर्न सक्ने वातावरण नै छैन।
तपाईँलाई प्रहरीले चाहिँ किन पक्राउ गरेको?
हामी यसरी
दलाल सरकार होसियार, युवा एकता जिन्दाबाद, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, दलाल पुटीबाज सरकार मुर्दाबाद, दलाल पुटीबाज सरकार मुर्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार, युवा।
बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन। भ्रष्टाचार चोरहरूलाई देश निकाला गरौँ। माफियाहरू मुर्दाबाद, देश बेच्ने दलालहरू मुर्दाबाद। देशको धार्मिक संस्कृति। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर। 22 अर्ब बक्यौता रकम असुल गर। 22 अर्ब बक्यौता रकम असुल गर। भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। भुटानी शरणार्थी र गिरिबन्धु पीडित प्रकरणको फाइल खोल्ने डीआईजीलाई फिर्ता गर। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। दलालहरू होसियार, दलालहरू होसियार। विद्युत प्राधिकरण डुबाउन पाइँदैन। युवा बेच्न बन्द गर। युवा बेच्न बन्द गर। भ्रष्टहरू होसियार, जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। युवा बेच्न पाइँदैन। विद्युत प्राधिकरण डुबाउन बन्द गर। दलालहरू होसियार, दलालहरू होसियार। करछुट गर्न पाइँदैन। भ्रष्टाचारी दलालीहरूलाई करछुट गर्न पाइँदैन। पार्टीका निकट व्यापारीलाई करछुट गर्न पाइँदैन। पार्टीका निकट व्यापारीलाई करछुट गर्न पाइँदैन। 22 अर्ब विद्युत ठेकेदार रकम असुल गर। 22 अर्ब विद्युत ठेकेदार रकम असुल गर। 22 अर्ब विद्युत ठेकेदार रकम असुल गर। दलालहरू होसियार, दलाल सरकार होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। व्यापारीको घरमा गठन भएको सरकार होसियार। दलाल व्यापारीहरूको घरमा गठन भएको सरकार होसियार। दलाल व्यापारीहरूको घरमा गठन भएको सरकार होसियार। दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। तानाशाही सरकार मुर्दाबाद। राम्रो काम गर्नेलाई काम गर्न दे, राम्रो काम गर्ने व्यक्तिलाई काम गर्न दे, राम्रो काम गर्ने व्यक्तिलाई काम गर्न दे। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलाल र भ्रष्टहरूको संरक्षण गर्ने बालुवाटार मुर्दाबाद। दलाल र भ्रष्टहरूको संरक्षण गर्ने तानाशाही प्रधानमन्त्री होसियार।
दलालहरू होसियार, व्यापारीको घरमा गठन भएको सरकार होसियार, दलालहरूको घरमा गठन भएको सरकार होसियार, दलालहरूको घरमा गठन भएको सरकार होसियार, संविधान मिचेर गठन भएको सरकार होसियार, संविधान मिचेर गठन भएको सरकार होसियार, दलालहरू होसियार, दलालहरू होसियार, संविधान मिचेर गठन भएको सरकार होसियार।
पनि गरेको छैन, मैले कोही माथि हात उठाएको छैन।
तपाईँलाई किन गिरफ्तार गरियो त?
थाहा छैन, न कसैलाई मैले हात छोडेको छ न केही गरेको छ। त्यतिकै मलाई पिट्न कोसिस गरिरहेछ।
अनि तपाईँले केही नगरिकन प्रहरीले त्यतिकै किन तपाईँमाथि दमन गरिरहेको छ?
होइन, हामीले कहाँनिर कुटेको छ?
प्रहरी सरहरू किन यसरी दमन गरियो? जनतामाथि किन दमन भइरहेको छ? जवाफ दिनु न तपाईँहरू।
हामीले न कुटेको छ न मैले हात हालेछ क्या, यतिकै मलाई समातिरहेछ। अब हामीले त बोल्न त पायो नि अत्याचार विरुद्ध। हामीले आजदेखि होइन 8 वर्षदेखि मैले बोलिरहेको छु विभिन्न विषयहरूमा आन्दोलनहरू, तर समात्ने कुट्ने त्यो प्रवृत्ति चाहिँ ठिक होइन।
अनि किन यसरी दमन भइरहेको छ?
मलाई लगेर कुट्ने पनि भन्ने कुरा त भएन नि।
यसरी तपाईँ देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता बब्लु गुप्तालाई यति बेला प्रहरीले हिरासतमा लिएको छ। उहाँले भनिराख्नु भएको छ मैले केही गरेको छैन र पनि प्रहरीले यसरी हिरासतमा लिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। मैले कसैलाई केही गरेको छैन साथीभाइ हो, न हात छोडेको छ, तैपनि आज मलाई षड्यन्त्र रूपले समातेर कुट्नलाई खोजिरहेछ।
ए फेरि पनि अर्को व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
यो देशमा हामी जस्तो युवाहरूले केही गर्न सक्ने वातावरण नै छैन।
त
के हामी यसरी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रो देशको प्रहरी दाजुभाइहरूले मलाई आज जुन किसिमले यसरी पक्रिनु भएको छ, हेक्का रहोस्।
तपाईँलाई अहिले प्रहरीले चाहिँ किन पक्राउ गरेको?
यो चोट यो हामी यहाँ आउनुको मात्र एउटा मात्र कारण छ, त्यो मेरो देश बनोस्, मेरो देशको धर्म संस्कृति बचोस्, मेरो देशका जनताहरू बाँचुन्, मेरो देशका जनताहरू खुसी हुन्। तर यही आवाज उठाउँदै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा यो देशका सुरक्षाकर्मी हामी नेपालीहरूका बडीगार्ड होइन यो प्रहरी प्रशासनहरू यसरी हामीलाई बाहिर तानी यसरी लगेर लैजान मिल्छ? लगोस्, म फ्री छु, म राजी छु, मलाई जहाँ लग्ने हो लग्नुहोस्, जे गर्ने हो गर्नुहोस्। तर तपाईँहरूले आज लग्नुभयो, मैले लग्नुभयो भने भोलि म जस्ता 5 जना युवाहरू आउनेछन्। भोलि ती 5 जना लग्नुभयो भने अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले? एउटा राज्यले यो प्रहरी प्रशासनहरूलाई यस किसिमले यस्तो गतिविधिले देशका पिल्लरहरू, यो देशका गहनाहरू त हो नि युवाहरू। त्यसै युवाहरूलाई यो हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ। यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखट्ने हो। देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो। देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइती घर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको? अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूलाई ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिक दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लखटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो, म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा? के हामीलाई पैसा धेरै भएको हो? के हामीलाई यो देश चाहिएको भन्दा धेरै भएको हो? के हाम्रा देशका गरिब दुखीहरूलाई प्रशस्त मात्रामा खाना लाउन पुगेको छ? पुगेको छैन। र किन पुगेको छैन भन्दाखेरि चाहिँ यी चोर दलालहरूले चाहिँ आफूहरू विदेशीको रासन।
के बोल्न त त्यो कुटेको देखेर नि बोलिनै छैन कि यति धेरै कुटेको। त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भनेर मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई तँ बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ? हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज यति साह्रो यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेद्दै खेद्दै अहिले ल्याएर पक्रेर लानुभयो।
तपाईँको भनाइअनुसार प्रहरीको दमन धेरै भयो भन्न खोजेको हो?
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास, के त्यो टियर ग्यास, कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ, त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ, के केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियो। तर आज के गरेको यो प्रहरीले? उहाँहरूलाई पनि सोध्नुहोस् न, गएर प्रहरीलाई पनि सोध्नुहोस्।
जनताको आवाज उठाउँदाखेरि तपाईँहरूमाथि प्रहरीको दमन अति भयो होइन?
7 जनाले एकजनाले समात्नु भएको थियो, 7 जनाले एकजनाले पिट्नु भएको थियो क्या।
अति नै भयो, आज त अत्याचारै भयो कि
यहीँबाट लतार्नु भएको होइन, त्यो घाँस कति मरेको छ हो त्यहाँ लतारेर ती रुखको छेकमा यताबाट तान्ने, 3 जनाले यता, 3 जनाले एकजनाले पिट्ने गरेको
हुन त प्रहरीले माथिबाट आदेश न्याय त गर्नुहुन्न होला, माथिबाट आदेश आएको होला होइन। जहिले पनि भन्नुहुन्थ्यो के मलाई केपी एकदमै मन पर्थ्यो, पहिले केपी बा केपी बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्माननीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप लगाइराख्नु भएको छ,
आक्षेप होइन, आज किन यस्तो भयो भन्दैछु कि बिचरा त्यो निर्दोष भाइहरूलाई लछारेर पछारेर लात्ताले हानेर बुटले हानेर हामीले केही नै बोलेको थिएनौँ। उहाँहरूले त प्रतिकारै गर्नुभएको थिएन, उहाँहरू त रोडमा बसेर शान्तिपूर्ण तरिकाले हाम्रो न्याय दे सरकार, न्याय दे सरकार मात्रै भनिरहनु भएको थियो उहाँहरूले।
अहिलेसम्म कतिजना गिरफ्तार भएर प्रहरीले कतिजना
अहिलेसम्म मैले देखे अनुसार 4जना अझै पनि प्रहरीले खोज्नलाई कुदिरहनु भएको छ, ऊ पर पर गइरहनु भएको छ कता कता। अरू बेला त उहाँहरूसँग जाइ लाग्दा मात्रै पक्रिनुहुन्थ्यो कि आज त भागेर आफ्नो ज्यान रक्षा गर्न सुरक्षा गर्न पनि पाउनु भएन क्या, खेद्दै खेद्दै पक्रेर लगिरहनु भएको छ आज।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
त्यही तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा। नेपाली त सबै हामी उहाँहरूको पनि त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी नै त पर्छ नि, हाम्रो मात्रै अधिकार हो र हामी मात्रै रोडमा आउनुपर्ने हो र? आज सबैजना पार्टीको पार्टी पार्टी नभनिकन हामीले देशको बङ्गलादेशमा जति पनि हिन्दूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त सबैजना आएर यहाँनिर आन्दोलन गर्न मिल्दैन र?
चाहिँ मैले भन्दाखेरि उहाँले प्रहरीले के भन्नुभयो भने मैले हानेको भए तपाईँ बाँच्नुहुन्थ्यो भन्नुभयो क्या, तिमी बाँच्थ्यौ दिदी, मलाई यस्तै भन्नुभयो, मैले हानेको भए तिमी बाँच्थ्यौ भन्नुभयो। उहाँले हान्नुभएको उल्टा हातले मलाई यस्तो गरेर त्यो पट्टी बाँध्न आएको थियो नि, एउटा गोरो गोरो भाइ आएको थियो नि, हातमा पट्टी बाँधेको प्रहरी भाइ, उहाँले चाहिँ हान्नुभएको हो, नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7 जना प्रहरीले पिटेको थियो, पिटेर लतारेर लतारेर घिसारेर मरेको कुकुर लतारेर यसरी लिएर जानुभएको थियो उहाँले। त्यो त उसँग केही पनि थिएन, ऊ शान्तिपूर्ण आन्दोलनमा आएका थिए, एउटा ब्यानर त्यो कागजको यत्रो त्यो हुन्छ नि फोटोकपी पेपर हो, त्यो पेपर यसो समातेको मात्र थियो, त्यतिको आधारमा उहाँले खोजेर लडेर पिट्नु भएको, त्यो त गर्न पाइँदैन नि त हो।
के कारणले पिटियो? के कारणले पिटियो? अहिलेसम्म तपाईँले यसरी पिटेको देख्नु भएको थियो प्रहरीले?
मैले देखाएको थिएन त्यसरी पिटेको, म कहिले आन्दोलन आएको।
ल धन्यवाद। ल साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डीआईजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरू सहित।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अघि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ।
भागेको होइन, म उद्घोषक हो।
खोइ त अब तपाईँले आन्दोलन फेरि आधीभरि सुरु गर्नु पर्यो अहिले यहीँबाट। ल
आधी बेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन। होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ, उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छौँ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो।
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन, त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई,
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन।
सर
सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन। निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष?
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानु होला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने यो जनताले कसरी भरोसा गर्ने?
होइन, अब स्वतन्त्र युवाहरूले हो, होइन, यस्तो छौँ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
अनि मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 आन्दोलनको नेतृत्व गरेर आउनुभयो, केही युवाहरू कुटै खाइराख्दाखेरि तपाईँहरू भाग्नुभयो, कहाँ जानुभएको थियो?
नेपाली जनता त धेरै
हामी भागेका छैनौँ, हामी यहीँ छौँ, अहिले पनि यहीँ छौँ। हेर्नु है, केही साथीहरूलाई पक्राउ गरेको छ, 5-7 जना साथीहरूलाई। हामी तत्काल रिहाईको माग गर्दछौँ, जोरदार आवाज उठाउँछौँ। हेर्नुहोस्, यहाँबाट अहिले पनि हामी यहीँ कार्यक्रम गरिरहेछौँ, हामी यहीँ धरना दिन्छौँ। हामी अहिले वृत्तमा गएर त्यहाँ धरना दिन्छौँ। हेर्नुहोस्, हामी चाहिँ उहाँहरूलाई जसरी रिहाई गर्छौँ।
आजको मुख्य माग भनेको तपाईँहरूले यो राजनीतिक हस्तक्षेप जुन विद्युत प्राधिकरणमा छ, कुलमान प्रति छ, यो बन्द हुनु पर्यो भन्ने मुख्य माग त्यही थियो होइन?
भ्रष्ट त्यो लगायतका भ्रष्ट तपाईँको चाहिँ लिएको चाहिँ जुन अहिले देश चलाइराख्नु भ्रष्टहरूले, यिनीहरूले चाहिँ तपाईँको लिएको चाहिँ कारवाही हुनु पऱ्यो भने पनि माग हो। हेर्नुहोस्, होइन,
तर तपाईँहरूको आन्दोलन किन यति कमजोर, किन यति फितलो, जम्मा जम्मी 5 मिनट टिकेन?
आन्दोलन कमजोर यस्तो हजुर, अनि यस्तो हेर्नुहोस्, आन्दोलन के हो भने आज बर्खा पनि भयो, हेर्नुहोस्, पानी पनि पऱ्यो, त्यो कारणले गर्दा पनि अलिकति हामीले सोचे जस्तो भएन। हेर्नु है, र तपाईँको लेगोर चाहिँ हामीले यहाँ आउँदै गर्दाखेरि प्रहरी हस्तक्षेप हो।
यो हामी यसो घोर भर्सना गर्दछौँ, तत्काल रिहाईको माग गर्दछौँ र हामी यति बेला पनि तपाईँको यहीँ माइतीघरमा आन्दोलन गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ र हामी तपाईँको धरना दिन तयार छौँ।
जस्तो सुरुमा शान्तिपूर्ण थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तपाईँहरू पनि त्यही हिसाबले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो।
हो
एकाएक तपाईँहरूले प्रहरी र तपाईँहरू बिच एक किसिमको झडपको स्थिति भयो।
उहाँहरूलाई कहाँ माथिबाट अर्डर आयो होला,
के तपाईँहरू अराजक भएको कि प्रहरीले हस्तक्षेप गरेको?
होइन, यस्तो हेर्नुहोस्, यो यसलाई हामीले अराजक भएको पनि भन्न मिल्दैन। हेर्नुहोस्, हेर्नु है, कार्यक्रम सामान्य नै हो, सामान्य तरिकाले भइराखेको थियो। तर एक्कासी तपाईँको चाहिँ अब उहाँहरूले दमन गरे भनौँ अथवा हस्तक्षेप भनौँ, हेर्नुहोस्, अनि तपाईँको चाहिँ हाम्रा साथीहरूले एक्कासी पक्राउ गर्नुभयो उहाँहरूले, त्यसको चाहिँ माहौल भड्क्या हो। हेर्नु है, हामी जति सक्दो छिटो तत्काल रिहाईको माग गर्दछौँ, नभए हामी वृत्तमा गएर हुन्छ कहाँ परिसरमा गएर त्यहाँ हामी धरना दिन तयार छौँ।
तपाईँहरूमाथि प्रहरी दमन भएको हो?
ए भएकै हो। हेर्नु है,
तपाईँलाई त लगेर पनि छोडेको थियो नि त यो वस्त्रकै कारण होइन?
त्यही भएर हजुर तपाईँको अब मैले त सिधै भने हामी यसरी आन्दोलन गरेको हाम्रो लागि होइन।
तपाईँले के भन्नुभयो भने त्यहाँनिर म होइन आन्दोलनमा भन्नुभयो, मैले सुनिरहेको छु, प्रहरीले छोडेको।
हजुर नै मैले यस्तो भनेको सुन्नुहोस्, प्रहरीले नै सुन्नुहोस् दाइ, होइन प्रहरीले नै तपाईँले गलत सुन्नुभयो, प्रहरीले होइन हजुरले गलत सुन्नुभयो, होइन मैले यस्तो हामीले चाहिँ प्रहरीलाई हातपात गर्नेमा चाहिँ म होइन भनेको, दुई चारजना साथीभाइहरूको यहाँ प्रहरीसँग हातपात भएको थियो, यो पनि हो।
सुन्नु, अहिले तपाईँ नढाँट्नु, मैले सुनेको छु तपाईँले यो वस्त्र लगाएको कारण प्रहरीले तपाईँलाई छोडो, तर तपाईँले के भन्नुभयो भने म आन्दोलनमा होइन भन्नुभयो, तपाईँलाई भेनमा हालिसकेको थियो। खै तपाईँले म होइन म होइन भन्नुभयो।
त्यही त म हातपात प्रहरी दाइले हातपात गर्ने, मुटु दाइ यति ठुलो छ कि आजसम्म 7 वर्ष भयो सडक सङ्घर्ष गरेको, हामी 7 वर्ष भयो अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि यस्ता जेलमा यो सामान्य कुरा हो दाइ।
आन्दोलनमा कम्तीमा यो मुटु चाहिँ ठुलो बनाएर आउनु पर्यो सर। खै त अब अघि
हामी 4-5 चोटि चौकीमा पसिसकेका छौँ। एमसिसी एसपिपी झलनाथ खनालहरूलाई सुधा के अरे खबरदार गर्ने क्रममा पनि हामी चौकीमा पसेका हौँ। हामीलाई छातीमा गोली हान्नुहोस् बरु, हामी डराउने होइन दाइ। प्रहरीले चाहिँ मलाई के भनेको हो भनेपछि प्रहरीलाई ढुङ्गाले हानेको यो पनि हो भन्दाखेरि चाहिँ मैले होइन ढुङ्गा हानेको होइन, किनकि हामीले किन हाने ढुङ्गालाई?
डराउने त होइन, तर अघि चाहिँ त्यसरी होइन भन्दा चाहिँ मलाई चाहिँ चित्त बुझेन है।
हामी जुन प्रहरी दाजुभाइहरूको लागि यसरी हरेक दिन रात सङ्घर्ष सडक सङ्घर्ष गरेर प्रहरी दाजुभाइहरूको पनि न्यूनतम रु 1 लाख तलब हुनुपर्छ। यो देशका प्रहरीहरूले आफ्नो वर्दी फुकालेर विदेशमा गएर कसैको गुलामी गर्न नपरोस्, यो देशमा देशको सेवा गर्छु भन्ने एउटा उद्देश्यले राष्ट्रसेवक भएका प्रहरी दाजुभाइहरू कहिले पनि वर्दी फुकालेर विदेशीको सामुन्ने गुलामी गर्न नपरोस् भनेर हामीले आन्दोलन गरेका हौँ।
हो ठिक छ, सुन्नुहोस् न, मेरो यति प्रश्न, तपाईँ यो आन्दोलनमा यो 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 सुन्नु न, तपाईँलाई प्रहरीले के वस्त्रकै कारण त छोडेको हो नि
उहाँहरूले नै हामी माथि हातपात गर्नुभयो होइन? हजुर होइन, यस्तो भयो, प्रहरीले चाहिँ ढुङ्गा हानियो पनि हो, यसलाई छोप भन्नुभयो, होइन मैले ढुङ्गा हाने होइन।
होइन?
हेर्नुहोस्, हामी चाहिँ यसरी शान्तिपूर्ण आन्दोलन गरेको, त्यति बेला एकजनाले मेरो खिची पनि रहनु भएको थियो, मैले त्यहीमा भन्दै खिच्दा खिच्दै हामीले यसरी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यसरी दाईहरू प्रहरी दाजुभाइहरूले मलाई यसरी समाएर हाल्दै हुनुहुन्छ भनेपछि ए होइन होइन यसले ढुङ्गा हाने होइन भनेर एकजना सर आउनुभयो।
ढुङ्गा त यहाँ कसैले पनि हानेको छैन नि, भनेपछि आन्दोलनकारीले ढुङ्गा हाने।
ढुङ्गा तपाईँले देख्नु भएन दाई, ढुङ्गा नै पहिला प्रहरी दाजुभाइहरूबाट हस्तक्षेप भयो, त्यसपछि अभियन्ताहरू रिस हो बाँचिन्छ।
तपाईँको कुरा बाँच्यो सर, तपाईँले भन्दै हुनुहुन्छ ढुङ्गाले हान्ने म चाहिँ होइन, अरूले हाने भन्ने, ढुङ्गा प्रहार भएको हो
तपाईँको यस्तो अरू
मलाई थाहा छैन हेर्नुहोस् यो विषयमा ढुङ्गा प्रहार भएको छैन।
यस्तो ढुङ्गा।
हेर्नु, यो चाहिँ तपाईँको प्रहरी, यसमा सुन्नुहोस्, मैले देखेको प्रहरी दाजुभाइको दोष छैन होइन, यो चाहिँ तपाईँको राज्यको दमन हो होइन, नालायक सरकारहरूको तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको प्रहरी दाजुभाइले दमन गर्न लागेको हो।
उहाँले भन्दै हुनुहुन्छ नि त।
यो हाम्रो र प्रहरी दाजुभाइ बिचको लडाइँ होइन, हेर्नु है, हाम्रो र भ्रष्ट दलालहरूको बिचको लडाइँ हो। उहाँहरूलाई बिचमा पारेको छ, तँगारो बनाएको छ उहाँहरूलाई।
जस्तो अब जतिजना पक्राउ पऱ्यो नि उहाँहरूको रिहाईको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी रिहाईको लागि अहिले नै आन्दोलन गर्दैछौँ, हेर्नुहोस्, आवाज उठाउँदैछौँ होइन। हामी अहिले पनि भनिसकेँ, हामी धरना दिन तयार छौँ, उहाँहरूको लागि हामी जसरी पनि निकाल्न तयार छौँ, हेर्नुहोस्, लाग्छौँ, जे गर्न तयार छौँ उहाँहरूको लागि। हाम्रो साथीहरू चाहिँ गिरफ्तारमा परेका छन्, पक्राउ गरेर लगेका छन्, हेर्नुहोस् होइन। तपाईँको चाहिँ यो राज्यको एकदम दमन हो। उनीहरूको तपाईँको चाहिँ अहिले यति बेला युवाहरूको जुन आवाज छ हेर्नुहोस्, त्यो उठाउनु दिनुपर्छ, नत्र तपाईँको चाहिँ बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। हेर्नुहोस्, हेर्नु है, बङ्गलादेशमा जुन हालत छ त्यो हालत हुन्छ।
उद्देश्य त त्यो थिएन, तर उद्देश्य प्राप्तिमा चाहिँ त्यो बन्न सक्छ भन्ने हो।
यिनीहरूले त्यो वातावरण बनाउँदैछन्। यी प्रचण्ड बाबुरामले रोपेका बिउहरू हो। हेर्नु है, यति बेला तपाईँको देशमा धार्मिक द्वन्द्व, जाति हिंसा भड्किँदैछ, यो भइरहेछ, धरानमा पनि विगतमा पनि भएको थियो। अब त्यस कारणले गर्दाखेरि जति कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न। यी चोरा खन्ती पाकेटमा देश चलाएर हेर्नुहोस् होइन, प्रहरी दाजुभाइलाई बिचमा राखिरहेछन्। प्रहरी दाजुभाइलाई म के भन्न चाहन्छु हेर्नुहोस्, उहाँहरूले बाटो खाली गरिदिनुहोस्, छोडिदिनुहोस् भन्न चाहन्छु।
नेता आफै आउने त कुरा भएन नि त।
आउनु पऱ्यो नि त, उसले राम्रो काम गरेर जनता माझमा उभिनु पऱ्यो होइन। तिमीहरूलाई म चाहिँ हामीले दुःख दिएको छैनौँ होइन, तपाईँको चाहिँ राम्रो काम गरेको छ भन्न आउनु पऱ्यो नि त। अनि उनीहरू चाहिँ पाकेट मारिरहने, चोरिरहने, लुटिरहने, ठगिरहने, एकदम जारी छ हाम्रो आन्दोलन, जारी छ, हामी निरन्तर रूपमा जारी राख्नेछौँ।
ल ठिक छ, अब फेरि पनि आन्दोलन जारी हुन्छ आज कि सक्यो?
अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपी ओली, जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौं कुर्ने भएको छ। आज बिमा भनेर 2000 रुपियाँ 300को बेडलाई 2000 काट्ने, एउटा गरिब जनताले अस्पतालमा कहिले पनि उपचार नपाउने, कहिले पनि अपरेसन गर्न नपाउने। प्राइभेट सेक्टरमा जाँदाखेरि आज जनता एउटा 1000 रुपियाँ दिनको नकमाउने जनतालाई 2-4 लाखको अपरेसन कहाँ गर्न सक्छ? त्यो जनताको लागि बोलिदिने कोही भएन। आज यो देशका उद्यमी व्यापारी जति पनि हाम्रो ऊ छन्, उनीहरू ऋणले यति साह्रो ग्रसित छन् कि आज उनीहरूका लागि सरकारले कहिल्यै सोचेन यो देशमा केही गर्छु भनेर, यो देशमा रोजगारी सिर्जना गर्छु भनेर, यो देशमा विदेश जान्न, म यो देशमा बसेर केही गर्छु, म पसिना बगाउँछु भन्नेलाई आज केही गर्न सकेन। आज हाम्रो देशमा एक महिनामा 1 लाख युवा, वर्षमा 8 लाख युवा यो एयरपोर्टबाट, 3-4 लाख युवा नाकाबाट विदेश हिँड्दा आज यो सरकारले उनीहरूलाई कहिले पनि देखेन। आज गरिबका आँसुहरू कहिले पनि पुस्नतिर अगाडि बढेन। आज जुन भनौँ न नेपालमा व्यापारी जो मारवाडीहरू जो नेपालका नेतालाई घुस खुवाएर, नेपालका ठुलाबडा कर्मचारीलाई घुस खुवाएर उनीहरूकै ठेकापट्टा, उनीहरूकै सबै कुराहरू दिने यस्तो अवस्था भएको छ। आज हाम्रो देशमा होइन सरकारी लघुवित्तबाट कति पीडित छन्, त्यो पीडितहरूले न्याय पाएका छैनन्, उनीहरूका न्यायका लागि आवाज बोलिदिने कोही छैन। आज यो देशमा सुरक्षाकर्मीकै लागि होइन, आज हजुरहरूकै लागि हामीले न्याय पाउनुपर्छ। जुन 22,000 तलब दिएर 32,000 एसपी पुक्ता दिएर एउटा 16 वर्ष अवकाश पनि नदिएर आज भूपो सुरक्षाकर्मीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि थियौँ। सबै भूपोहरूलाई कि त चौकीदारी गर्न बाध्य हुनुहुन्छ, कोही खाडी मुलुक जान बाध्य हुनुहुन्छ, कोही देश छोडेर विदेश जान बाध्य हुनुहुन्छ। हजुरहरूलाई यो बाध्यता नहोस्। सुरक्षाकर्मी, सफाइकर्मी, एचएदेखि स्वास्थ्यकर्मीहरू यो देशमा जुन दर्दनाक अवस्थाबाट गुज्रिरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबैजना यो देशमा भविष्य नदेखेर विदेश जान बाध्य छन्। यो देशका पत्रकार जो 24 घन्टा काम गर्दा गर्दा पनि आफ्नो ज्यान दाउमा लागेर आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बोलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सबै भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासोपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो, तर यो देशमा अनेकौं सम्भावना हुँदा हुँदै पनि त्यो देशका सम्भावना देखिएनन्। आज यो देशमा विदेशमा रहने नेपालीहरूलाई जुन रहरले कोही पनि गएको होइन, हरेक दिन 15वटा लास आइरहेछ, हरेक दिन 21जनाले आत्महत्या गरिरहेछन्, यो कसैले पनि देखेनन्। यो देशमा आज हरेक दिन 10जना किसानले आत्महत्या गर्छ, त्यो कसैले देखेनन्। यो देख्नु पर्यो, केपीहरूले देख्न पर्यो। हामी जन्मेदेखि यिनीहरू नै छन्, अहिलेसम्म यिनीहरू नै छन्। हाम्रो देश संसारकै धनी देश, संसारकै गुरु राष्ट्र, संसारकै एउटा राम्रो देश, सुन्दर देश भनेर चिनेको हाम्रो वीर गोर्खालीलाई आज कायर गोर्खाली बनाए, आज आत्मनिर्भर हामी नेपालीलाई आज परनिर्भर बनाए, आज देशमा रोजगारी दे भनेर हामी आज माइती घरमा आएर होइन एउटा कुलमनलाई न्याय दे, बक्यौदा रकम तिर्न भन्, एउटा 80 रुपियाँ तिर्न नसकेर बिजुली काटिदिन्छ विद्युत प्राधिकरणले।
टाउको काटिरहेछ तिम्रो।
तर आज 22 अरब रुपियाँ होइन अनि हाम्रो रकम छुट्टी दिन केपीहरूलाई कसले अधिकार दियो तिमीहरूलाई होइन? तिमीहरू पनि हिजो हामी जस्तै जनताको लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, खोइ अगाडि बढाएको? आज गाँजा, लोकल रक्सी, साल र खानेलाई सदुपयोग गरेर नेपालको पानी बेचेर हरेक नेपालीलाई हामीले आत्मनिर्भर बनाउँछौँ, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सक्छौँ। लगायतका भाइहरूलाई लगेर अहिले जुन थुनिएको छ यो नेपाल सरकार, सम्पूर्ण प्रहरी प्रशासन, गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी हजारजना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि दुई तीनजनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि दुई चारजनाबाट सुरुवात भएको थियो। अफगानिस्तानको क्रान्ति हामीलाई गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन। सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छ नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाख जनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ। तपाईँहरू यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्का भन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले जुट्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन, यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को प्रकारको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर 1 करोड भन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको युवाको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले।